सार्वजनिक यातायातको मुहार फेर्ने गरी निजी क्षेत्रले 25 अर्ब रुपैयाँ खर्चेर 600वटा अत्याधुनिक बस गुडाउने योजना ल्याएको छ। अर्कोतर्फ सरकारले सडकमा हिँड्ने र गाडी गुडाउने जनतालाई 1 लाख रुपैयाँसम्म जरिवाना हान्ने तयारी गरिरहेको छ। हो, तपाईले सही सुन्नुभयो। नयाँ सवारी ऐनको मस्यौदा सार्वजनिक भएसँगै अहिले देशैभरि विभिन्न टीका टिप्पणी भइरहेको छ। अर्कोतर्फ विदेशी अनुदान तर नेपाल सरकारकै कोषबाट खर्च हुने गरी आएको 1.5 अर्बको जलवायु बजेट कसरी दुर्गममा पुग्दैछ? उद्योगीसँग 42 करोड भाडा उठाउन मन्त्रीले कसरी काटिदिनु भयो बिजुली? यता लगातार सातौं कारोबार दिन घट्दै सेयर बजार 6 महिनाकै तल्लो बिन्दुमा झरेको छ। नमस्कार, म परिवर्तन देवकोटा, स्वागत छ आजको कारोबार दैनिकको अपडेटमा। आज हामी कारोबार दैनिकको विशेष प्रस्तुतिमा यी लगायतको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सार्वजनिक यातायातको मुहार फेर्ने गेम चेन्जर योजना, 600 आधुनिक बस गुडाउन 25 अर्बको कोष खडा गर्ने प्रस्ताव, प्रधानमन्त्री कार्यालय सकारात्मक। ट्राफिक नियम मिच्नेलाई 1 लाखसम्म जरिवाना गर्ने गरी नयाँ सवारी ऐनको मस्यौदा तयार। जरिवाना बढाएर राजस्व उठाउन कठोर प्रस्ताव ल्याएको भन्दै चौतर्फी आलोचना। सवारी धनीहरूलाई विभिन्न कर छुट र नयाँ व्यवस्थासहित बागमती प्रदेश सरकारद्वारा आर्थिक विधेयक 2083 सार्वजनिक। डिजिटल भुक्तानी गरेपछि ब्लू बुक नवीकरणको झन्झट अन्त्य। नेपालका लागि करिब 1 अर्ब 33 करोड बराबरको जलवायु अनुकूलन अनुदान स्वीकृत। कर्णाली र सुदूरपश्चिमका 5 जिल्लाका 60,000 घरधुरी लाभान्वित हुने। भाडा नतिर्ने उद्योगमाथि सरकारको डन्डा। वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको 42 करोड बक्यौता 2 सातामै असुल। अटेरी गर्ने अझै अन्धकारमा। यातायात क्षेत्रमा सिन्डिकेट र पुराना गाडीको शास्ति भोगिरहेका नेपाली जनताका लागि एउटा ठूलो र महत्वाकांक्षी खबर सार्वजनिक भएको छ। निजी क्षेत्रले नेपालको सार्वजनिक यातायातलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्दै एउटा विशाल गुरु योजना अघि सारेको छ। नेपाल राष्ट्रिय यातायात सेवा प्रालिले मुलुकभर आधुनिक बसहरू गुडाउन 25 अर्ब रुपैयाँको कोष खडा गर्ने प्रस्ताव सिधै प्रधानमन्त्री कार्यालयमा पेश गरेको छ। कस्तो छ त यो 25 अर्बे योजना? हेरौँ यो विशेष रिपोर्ट।
यातायात क्षेत्रमा ठूलो क्रान्ति गर्ने दाबीसहित निजी क्षेत्रले सरकार सामु एउटा बोल्ड प्रस्ताव राखेको हो। 25 अर्ब रुपैयाँको कोष खडा गर्ने भनिएको उक्त प्रस्तावमा नारायणी पूर्वमा 200, नारायणी पश्चिममा 200 र काठमाडौँ उपत्यका र कोदारी केरुङ मार्गमा 200 गरी 600वटा आधुनिक बस सञ्चालन गर्ने प्रस्ताव छ। 25 अर्बको उक्त कोष सुरुमा 10 अर्ब, 3 महिनापछि 5 अर्ब र त्यसपछि 5-5 अर्ब लगानी गर्ने योजना छ। नेपाल राष्ट्रिय यातायात सेवा प्रणालीका अनुसार यसको स्रोत आन्तरिक लगानी, बैंकिङ क्षेत्र, वैदेशिक कर्जा र अनुदान हुनेछ। यो कोषको सावा ब्याज 15 वर्षभित्र दैनिक रूपमा भुक्तानी गरिने प्रस्ताव छ, जसको ब्याजदर 3 देखि 5% मात्र राख्ने भनिएको छ। यो योजना केवल बस गुडाउनेमा मात्र सीमित छैन। यसले देशको यातायात पूर्वाधार नै बदल्ने लक्ष्य राखेको छ। 400 रोपनी जग्गा खरिद गरेर बस पार्कहरू बनाइनेछ भने यात्रुको सुविधाका लागि bus, deluxe bus, mini micro bus र ट्याक्सी समेत गुडाइनेछ। यस मेगा प्रोजेक्ट अन्तर्गत 10वटा आधुनिक वर्कसप र टायर रिसोलिङ डिलरसिप स्थापना, 7वटा आफ्नै पेट्रोल पम्प र 10वटा अत्याधुनिक चार्जिङ स्टेसनहरू राख्ने प्रस्ताव गरिएको छ। रोजगारीको हिसाबले यो परियोजना गेम चेन्जर बन्न सक्छ। 600 बस सञ्चालनमा आउँदा 3000 जनाले प्रत्यक्ष र 1 लाख जनासम्मले अप्रत्यक्ष रोजगारी पाउने दावी गरिएको छ। यो विशाल कोष चलाउन विज्ञहरू सम्मिलित 11 जनाको बोर्ड गठन गर्ने प्रस्ताव गरिएको छ। प्रधानमन्त्री कार्यालयले यो प्रस्तावलाई निकै चासोका साथ हेरेको छ। यो योजनाको गम्भीरतालाई बुझ्दै प्रधानमन्त्री कार्यालयले पूर्वाधार विकास मन्त्रालयलाई यस विषयमा तत्काल छलफल गरी ठोस सुझाव दिन निर्देशन समेत दिइसकेको बुझिएको छ। के यो 25 अर्बको योजनाले नेपालको सार्वजनिक यातायातको मुहार फेर्ला त?
वा यो प्रस्ताव कागजमै सीमित होला, यो भने हेर्न बाँकी नै छ।
सरकारले ट्राफिक नियम उल्लंघन गर्ने पैदलयात्री र सवारी चालकलाई 500 देखि 1 लाख रुपैयाँसम्म चर्को जरिवाना तिराउने गरी नयाँ सवारी कानुनको मस्यौदा तयार पारेको छ। पूर्वाधार विकास मन्त्रालयले तयार पारेको उक्त मस्यौदा सहमतिका लागि कानुन मन्त्रालय पठाइएको छ। उक्त मस्यौदामा सवारी चालकले मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाए 2 र 3 पाङ्ग्रेलाई 25,000, साना सवारीलाई 35,000 र ठुला सवारीलाई 50,000 रुपैयाँ प्रस्ताव गरेको छ। तीव्र गतिमा सवारी चलाए 2 र 3 पाङ्ग्रेलाई 25,000, सानालाई 35,000 र ठुला सवारी साधनलाई 50,000 रुपैयाँ जरिवानाको व्यवस्था प्रस्ताव गरेको छ। कम गतिमा गुडाए पनि 3 देखि 5,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। यस्तै अपारदर्शी वा कालो सिसा राखेमा 1 लाख रुपैयाँ, जथाभावी बाटो काटेमा पैदल यात्रीहरूका लागि 500 रुपैयाँ र हेलमेट सिट बेल्ट नलगाएमा 3,000 रुपैयाँ जरिवाना हुने प्रस्ताव गरिएको छ। यता सडक पूर्वाधार, ट्राफिक बत्ती र सङ्केत गतिलो नभएको अवस्थामा जनताको आय स्तर नै नहेरी हचुवाका भरमा राजस्व बढाउन यस्तो कठोर नियम ल्याउन लागि भन्दै सडक विज्ञ र पूर्व प्रशासकहरूले यसको विरोध गरेका छन्। संसदमा समेत सांसदहरूले सडकको खाल्डाखुल्डीका कारण दुर्घटना भएमा राज्य र ठेकेदारले पनि जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था गर्न माग गरेका छन्। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सवारी धनीहरूलाई विभिन्न किसिमको कर छुट र नयाँ व्यवस्थासहितको आर्थिक विधेयक 2083 सार्वजनिक गरेको छ। नयाँ नियमअनुसार 50 किलोवाटसम्मका निजी इभीमा 1500 रुपैयाँ र भाडाका इभीमा 1000 रुपैयाँ कर बढाइएको छ भने ड्राइभिङ लाइसेन्स दस्तुर दोब्बर बनाइएको छ। राहततर्फ पुराना दुई पाङ्ग्रे सवारीको लगत कट्टा गर्न चाहनेले 2083 पौष मसान्तभित्र चालु आर्थिक वर्षको कर बुझाएमा पुराना सबै जरिवाना मिना हुनेछ। यस्तै यात्रुलाई छुट दिने सार्वजनिक बसलाई करमा 60% छुट र एम्बुलेन्स, दमकल जस्ता सेवालाई पूर्ण कर मिनाहा गरिएको छ। अब अनलाइन कर तिरेपछि ब्लू बुकमा छाप हान्न धाइरहनु पर्ने छैन भने 15 वर्ष पुराना सवारीमा वार्षिक 5% थप कर लाग्नेछ। नेपालका अति जोखिमपूर्ण हिमाली तथा पहाडी समुदायको खाद्य प्रणालीमा जलवायु उत्थानशीलता सुदृढ गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डले नेपालका लागि 10 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 33 करोड रुपियाँको नयाँ अनुदान योजना स्वीकृत गरेको छ। वन तथा वातावरण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको साझेदारीमा सञ्चालन हुने यस परियोजनाले सुदूरपश्चिम र कर्णाली प्रदेशका 5 विकट जिल्लाका 60,000 भन्दा बढी घरधुरीलाई जलवायु अनुकूलनका गतिविधिमा प्रत्यक्ष रूपमा जोड्नेछ। आगामी 2 महिनाभित्रै फिल्डमा ओर्लिन लागेको यो परियोजनाले जलवायु न्याय देला त? अब हेरौँ यसै सन्दर्भमा कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिव एवं जलवायु परिवर्तन अनुकूलन कोषका लागि सम्पर्क व्यक्ति सुमन सुवेदीसँग गरिएको कुराकानीको छोटो अंश।
जलवायु वित्त अन्तर्गत चाहिँ एड्याप्टेसन फन्ड बोर्ड भन्नेबाट चाहिँ हाम्रो यो नेपाललाई प्राप्त भएको कन्ट्री क्यापको 10 मिलियन अन्तर्गतको चाहिँ प्रोजेक्ट यो improving food system resilience of vulnerable communities in Nepal through community based adaptation भनेर चाहिँ समुदायमा आधारित अनुकूलनका अभ्यास मार्फत स्थानीय स्तरमा जलवायु उत्थानशीलता अभिवृद्धि गर्ने उद्देश्यले यो प्रपोजल एड्याप्टेसन फन्ड बोर्डबाट स्वीकृत भएको छ र यो चाहिँ 10 मिलियनको रहेको छ। र यो प्रोजेक्ट चाहिँ विशुद्ध रूपमा अन बजेट अन ट्रेजरी नेपाल सरकारकै कोष प्रणाली मार्फत सञ्चालन हुने कार्यक्रम रहेको छ। र यो चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशमा सञ्चालन हुन्छ र 5वटा जिल्लामा 11वटा स्थानीय तहमा चाहिँ सञ्चालन हुन्छ। र यसको लक्षित वर्ग भनेको मुख्य रूपमा चाहिँ त्यही 11वटा स्थानीय तहमा जुन बासिन्दाहरू हुन्छन् र त्यो बासिन्दामा पनि चाहिँ जलवायु परिवर्तनबाट प्रत्यक्ष रूपमा असर परेका बासिन्दाहरू हैन, जो चाहिँ प्राकृतिक स्रोत साधनमा बढी आश्रित छन्, जो चाहिँ अब कृषि प्रणालीमा बढी आश्रित छन्। कृषि प्रणाली भनिसकेपछि अब यो पानीका कुराहरू हुन्छन् हैन, उन्नत बिउ बिजनका कुराहरू हुन्छन्, क्लाइमेट एड्याप्टिभ यो ब्रिडका कुराहरू हुन्छन्। हो त्यस्तोमा चाहिँ जुन प्राकृतिक स्रोत साधनसँग बढी सम्बन्धित रहेका र जीविकोपार्जन चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग त्यसको व्यवस्थापनसँग सम्बन्धित रहेका त्यहाँका उपभोक्ताहरू, त्यहाँका स्थानीयहरू चाहिँ बढी यसका लक्षित वर्गको रूपमा रहेका छन् र उहाँहरूलाई नै लक्षित गरेर कार्यक्रमहरू सञ्चालन हुने गरी परियोजना तयार भएको छ। र यो कार्यक्रम चाहिँ 6 वर्षको लागि सञ्चालन हुनेछ र अहिले चाहिँ हामीलाई एडाप्टेसन फन्ड बोर्डबाट आधिकारिक रूपमा यो स्वीकृतिको जानकारी पनि आइसकेको छ। र अबको प्रक्रिया भनेको चाहिँ, अब तत्काल प्रक्रिया भनेको चाहिँ नेपाल सरकार र एजेन्सीको रूपमा WFP रहेको छ, उहाँहरूबिच सम्झौता भएर मलाई लाग्छ अब छिटै 1-2 महिनामै चाहिँ यो कार्यक्रम स्थानीय स्तरमा चाहिँ कार्यान्वयन हुन्छ भन्ने अपेक्षा लिएको छ।
कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि हुलाक सेवा जस्तै अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेको छ। हुलाक सेवा विभागद्वारा आयोजित उच्चस्तरीय संवाद कार्यक्रममा नेपाल कुरियर सेवा सङ्घका अध्यक्ष अनिल राज भट्टराईले भ्याक्सिन जस्ता अति संवेदनशील सामग्री र 60% भन्दा बढी निर्यात धान्ने क्षेत्र भए तापनि सरकारले यसलाई व्यवस्थित नगरेको गुनासो गर्नुभयो। उहाँले कुरियर सेवा कुन मन्त्रालय अन्तर्गत पर्ने भन्ने कानुनी स्पष्टता नहुँदा समस्या परेको उल्लेख गर्दै 24 घण्टा आवागमनको व्यवस्था मिलाउन र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा उचित कार्य वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो।
कुरियर सेवा पनि जस्तै हुलाक जस्तै कुरियर सेवा पनि अत्यावश्यक सेवामा चाहिँ वर्गीकरण गरेर यसलाई चाहिँ 24 घन्टा आवत जावत गर्न दिनुपर्दछ। किनभने हामीले अति संवेदनशील भ्याक्सिनहरू भए अति महत्त्वपूर्ण सामानहरू चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ कुरियर गर्दछौँ, पठाउने ल्याउने गर्छौँ र त्यत्तिकै निर्यातलाई पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका गरेको छ, खेलेको छ। किनभने अहिले पनि यहाँहरूले योभन्दा अगाडिको अर्थमन्त्रीज्यू त त्यहाँ भन्सारमा पनि एयरपोर्टमा पनि गएर हेर्नु भएको थियो, कुरियरको करिब 60% भन्दा बढी कुरियरले त्यहाँ धानिरहेछ अहिलेको निर्यातमा।
कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले हुलाक सेवालाई सार्वजनिक निजी साझेदारी मोडलमा अघि बढाउने सरकारको योजना रहेको बताउनुभयो। सरकारको 100 दिनभित्र हुलाक क्षेत्रमा राम्रो प्रगति भएको दावी गर्दै उहाँले हुलाकको नीतिगत र संरचनागत पुनर्संरचना गर्न सरकार गम्भीर रहेको र सरोकारवालाका समस्या समाधान गर्न सहजीकरण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यो सरकारको 100 दिन पुग्न पुग्नै लागेको छ। 100 दिनभित्र हुलाकसँग सम्बन्धित पनि केही कामहरू हामीले आँटेका थियौँ, त्यो कामहरूमा निकै राम्रो प्रगति पनि भएको छ र आउँदो वर्षमा चाहिँ हुलाकलाई कहाँ पुर्याउन सकिन्छ भन्ने बारेमा हामी गम्भीर छौँ, गम्भीरतासहित काम गर्छौँ। सबै कुराहरू सरकारको नियन्त्रणबाट गर्ने भन्ने सरकारको सोच पनि होइन र निजी क्षेत्रले सरकारी क्षेत्रसँग सहकार्य गरेर नै जनतासम्म चाहिँ प्रभावकारी रूपमा सेवाहरू दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार छ। यदि यहाँहरूले कुनै बटलनेकहरू, कुनै समस्याहरू अघि भन्नुभयो, यता गयो उता देखाइदिनुहुन्छ, उता गयो यता देखाइदिनुहुन्छ, त्यस्तो केही छ भनेदेखि हामीले सहजीकरण गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको 42 करोड 54 लाख रुपैयाँ भाडा बक्यौता मात्र 2 सातामा असुल भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कडा निर्देशनपछि वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको 42 करोड 54 लाख रुपैयाँ बक्यौता मात्र 2 सातामा असुल भएको हो। विक्रमसम्म 2045 सालदेखि भाडा तिर्न आनाकानी गरिरहेका 635 उद्योग र कार्यालयलाई सार्वजनिक सूचना जारी गरेर रकम उठाइएको हो। सुरुमा 200 बढी उद्योगको लाइन काटिएकामा भाडा तिरेपछि पुनः जोडिएको छ भने अझै अटेरी गर्ने 45वटा कम्पनीको विद्युत लाइन काटिएको छ। करिब 4.5 करोड बक्यौता रहेका कन्टिनेन्टलका दुई उद्योगको समेत लाइन काट्ने प्रक्रिया अघि बढेको छ। मन्त्री यादवले पुरा पैसा चुक्ता नगरेसम्म बिजुली नजोड्न निर्देशन समेत दिनुभएको छ। भारतीय अतिक्रमण र राज्यको उपेक्षा विरुद्ध नवलपरासी पश्चिम सुस्ताका बासिन्दाहरू काठमाडौँको माइतीघर मण्डलामा धरनामा उत्रिएका छन्। सुस्ता बचाउ अभियान मार्फत उनीहरूले सुगौली सन्धि अनुसार सीमाङ्कन गरी भारतीय अतिक्रमण रोक्न कूटनीतिक पहल गर्नुपर्ने, सुस्तावासीलाई बिना शर्त नेपाली वंशजको नागरिकता दिनुपर्ने, पुस्तौँदेखि भोगचलन गरिरहेको जमिनको लारपूर्जा वितरण गर्नुपर्ने लगायत सरकार समक्ष माग राखेका छन्। आफ्नै भूमिमा सुरक्षा र पहिचान गुम्ने जोखिम बढेपछि वृद्ध र महिलासहितका सुस्तावासी राष्ट्रिय झण्डासहित काठमाडौँ आइपुगेका हुन्। लगातार सातौं कारोबार दिन घट्दै सेयर बजार 6 महिनाकै तल्लो बिन्दुमा झरेको छ। मङ्गलबार नेप्से परिसूचक 24.63 अङ्कले ओह्रालो लागेर 2608.33 बिन्दुमा कायम भएको छ, जुन गत पुस 9 गते यताकै न्यून हो। आज बजार घटे पनि कारोबार रकममा भने केही सुधार भई 3 अर्ब 25 करोड रुपियाँ पुगेको छ। कुल 235 कम्पनीको सेयर मूल्य घट्दा 35 कम्पनीको मात्र बढेको छ भने सबै उपसूचक राताम्य भएका छन्। हालै सूचीकृत स्नो रिभर्सको मूल्य सर्वाधिक 15% बढ्दा टक्सार पिखुवा खोलाको मूल्य सबैभन्दा धेरै 14.03% घटेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।